ल आज चाहिँ हामी रिपरको भाग 3 है, यसमा चाहिँ हामी कसरी ट्र्याक रेकर्ड गर्ने भनेर हेर्छौँ। अस्ति हामीले बाहिरदेखि ट्र्याक कसरी इम्पोर्ट गर्ने भनेर त्यहाँसम्म हेरेको थियौँ होइन। अब आज चाहिँ हामीले तपाईँको इन्स्ट्रुमेन्ट कसरी रेकर्ड गर्ने रिपरमा भनेर हेर्छौँ है त। अनि त्यो रेकर्ड गर्दाखेरिको स्मल डिटेलहरू हुन्छ नि, त्यहाँ गर्नुपर्ने सेटअपहरू, त्यो हामी एकदम त्यसलाई चाहिँ गहिरो तरिकाले त्यसलाई अझै भित्र गएर हेर्छौँ है। अनि त्यसपछि चाहिँ हामी ट्र्याकलाई म्युट, सोलो, अनम्युट हुन्छ नि, त्यो चाहिँ त्यसको के काम छ यो रेकर्डिङमा, अनि त्यसलाई चाहिँ कस्तो कस्तो तरिकाले चलाउन सकिन्छ भन्ने दुई चारवटा एउटा हुन्छ नि तपाईँको वर्क फ्लोमा कसरी त्यसलाई चाहिँ चलाउने भन्ने हिसाबले हामी म्युट, अनम्युट, सोलो हेर्छौँ है। अनि त्यस पछाडि आज म तपाईँहरूलाई अलिकति मिक्सरको चाहिँ इन्ट्रोडक्सन दिन्छु हुन्छ नि। मिक्सिङ कन्सोल भनेको चाहिँ के हो, अब के अरे यो डमा हुन्छ नि तपाईँले त्यो मिक्सरमा चाहिँ के के हुन्छ, अनि मिक्सर चाहिँ किन इम्पोर्टेन्ट छ कुनै पनि डमा र तपाईँको रेकर्डिङ अथवा मिक्सिङ प्रोसेसमा भनेर हामी त्यसलाई हेर्छौँ है त। ल तपाईँहरूले यहाँ हेर्नुभयो भने अहिले मेरो कम्प्युटरमा हेर्नुभयो भने अस्ति हामीले ट्र्याक गरेको ड्रम ट्र्याक छ हुन्छ नि, अस्ति हामीले इम्पोर्ट गरेको ड्रम ट्र्याक छ यहाँ। त्यो ड्रम ट्र्याकलाई चाहिँ अब म चाहिँ आज गिटार रेकर्ड गर्छु। मैले अहिले यो मेरो एसटी कस्टम गिटार्सको गिटार चलाइरहेको छु मैले है। यसलाई अब हामी ट्र्याक गर्छौँ आज है त। त्यो ड्रम ट्र्याकमा गिटार कसरी ट्र्याक गर्ने है त, त्यसको लागि फर्स्ट स्टेप तपाईँहरूले, मैले अस्ति के गरेको थिएँ तपाईँहरूलाई ट्र्याक एड गर्न सिकाएको थिएँ, एकताल रिभाइज गर्नुहोस् कसरी ट्र्याक गर्नु मिल्छ भनेर, एकताल भन्नाले ट्र्याक कसरी एड गर्नु मिल्छ भनेर एकताल रिभाइज गर्नुहोस् त। सिम्पली यहाँ यसरी क्लिक गऱ्यो भने, डबल क्लिक गऱ्यो भने ट्र्याक एड हुन्छ है त, अथवा राइट क्लिक गरेर इन्सर्ट न्यू ट्र्याक गर्दा पनि हुन्छ है। त्यो तपाईँले अगाडिको भागमा हेर्नुभयो भने ट्र्याक कसरी कसरी एड गर्न सकिन्छ भनेर तपाईँहरूले हेर्नुहुन्छ है त। ट्र्याक एड गर्दै गर्दाखेरि चाहिँ मलाई अर्को कुरा के तपाईँहरूलाई बोनस सिकाइदिइहाल्नु मन पऱ्यो भन्दाखेरि अलिकति यो चाहिँ हुन्छ नि फन थिङ क्या, सिकिराख्दाखेरि एकदम अहिले एकदम ब्ल्याक एन्ड व्हाइट एकदम अल्छी लाग्दो देखिरहेछ। अनि यसलाई चाहिँ अब मलाई चाहिँ जहिले पनि ट्र्याकको नेम राखेको साथसाथमा मलाई चाहिँ रङ पनि चेन्ज गर्नु मनपर्छ ट्र्याकको। त्यो गर्दा चाहिँ मलाई त्यो अलिकति हुन्छ नि त्यहाँ हेरिराख्दा नि मजा आउँछ हुन्छ नि। अहिले चाहिँ एकदम कस्तो त्यो उराठ लाग्दो भइरहेछ क्या, त्यो भएर यसमा अब तपाईँले यो ट्र्याक सेलेक्ट गर्नुभएको छ, सी थिच्नुभयो भने कलरको सी तपाईँले कलर चेन्ज गर्नु मिल्छ यहाँ है त। अब मैले गिटारको कलर ब्लू मैले चुज गरेँ होइन, अलिक राम्रो देखियो क्या हाम्रो ड। अब ड्रमको पनि कलर चुज गरौँ, सी गरेर ड्रमलाई चाहिँ अब म हरियो दिनु पर्ला है त, अलिकति राम्रो देखियो अब हुन्छ नि ड, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। अब हेर्नु त मैले गिटार बजाइरहेको छु, यो साउन्ड अहिले माइकले टिपिरहेछ, त्यहाँ साउन्ड आएको छैन यसको है। किन साउन्ड आएन? ट्र्याक त एड गऱ्यौँ है, किन साउन्ड आएन? अब हामी भित्र के के गर्नु सकिन्छ भनेर हेर्छौँ। यो तपाईँको गिटार रेकर्ड गर्नु रेडी बनाउनलाई है त। फर्स्टमा ट्र्याक एड गरे पनि तपाईँको यहाँ रेकर्ड आर्म डिसआर्म गर्नु मिल्छ, भनेको रेकर्ड गर्नु तयार बनाउनु मिल्छ क्या ट्र्याकलाई। अहिले यो रेकर्ड गर्नु तयार छैन, त्यही भएर केही पनि सुन्नु आएको छैन है। अब मैले अन गरेँ भने यस्तो हुन्छ, यो तपाईँले ट्र्याक एड गर्दाखेरि तपाईँले सुन्नु सक्नुहुन्न, मोनिटर आएको हुँदैन तपाईँको है। मोनिटर किन आएन? फेरि बजाएर आज आर्म गरिसकेँ है, मोनिटर आएन, साउन्ड आएन स्पिकरदेखि, मैले किन सुनिनँ? हेर्नुहोस् त किन सुनिनँ मैले होइन। अब ट्र्याक एड गरेपछि सुरुमा हामीले रेकर्ड आर्म गऱ्यौँ, त्यस पछाडि यहाँ जुन तपाईँले स्पिकर देख्नु भएको छ रेकर्ड मोनिटरिङ अफ भइरहेछ अहिले, देख्नुभयो। तपाईँले त्यसलाई अन गर्नुहोस् क्या, हेर्नु त त्यहाँ रेकर्ड मोनिटरिङ अन भयो अब होइन। अब तपाईँले सुन्नुहुन्छ हेर्नु है। होइन त, अब तपाईँले सुन्नु सक्नुभयो। के के गऱ्यौँ? ट्र्याक एड गऱ्यौँ, कलर एड गऱ्यौँ। अब यहाँ नेम पनि राखिदिनुहोस् हुन्छ नि, डबल क्लिक ट्र्याक गर्नुभयो भने तपाईँले अब गिटार भनेर राख्नु मिल्यो है। त्यो गरेपछि हामीले सुन्नु सक्यौँ के बजाइरहेको छौँ हैन। अब हामी रेकर्ड गर्छौँ। रेकर्ड गर्नलाई तपाईँले यहाँ अघि हामीले अलरेडी आर्म गरिसकेको छौँ, त्यो र अब तपाईँले यसरी रेकर्ड भएन, रेकर्ड थिचिसकेको छौँ, यहाँ रेकर्ड भएन हैन। किन रेकर्ड भएन भन्दाखेरि अहिले हामीले प्ले मात्र गऱ्यौँ, त्यो रेकर्ड गर्नु तयार गऱ्यौँ तर प्ले मात्र गऱ्यौँ, हामीले रेकर्ड गरेनौँ क्या। अहिले हामीले प्ले गऱ्यौँ। तपाईँहरूलाई रेकर्ड गर्नु मन छ भने चाहिँ रेकर्ड थिच्नुपर्छ। हेर्नुहोस् त यहाँ यसको सर्टकट के रहेछ, Ctrl+R हैन। तर अहिलेको लागि मैले यहीँ थिचेँ है त। अब यहाँ थिचौँ अनि रेकर्ड गर्ने ट्राई गरौँ है त। अब रेकर्ड गरिसकेँ मैले, तपाईँले ट्र्याक देख्नुभयो त्यहाँ रेकर्ड भएको हैन। त्यस पछाडि मैले त्यहाँ स्पेस थिचेपछि बन्द हुन्छ गीत अलवेज हैन, अस्ति हामीले कुरा गरिसकेको छौँ। गीत बन्द भएपछि त्यहाँ एउटा डायलग बक्स आयो। अब यो आएपछि अब के गर्ने, यसलाई डिलिट गर्ने कि सेभ गर्ने कि हुन्छ नि। तपाईँले डायलग बक्सले के भनिरहेको छ बुझ्नुपर्ने हुन्छ सुरुमा है त। डायलग बक्सले चाहिँ select files to save or delete भनिरहेछ, prompt to save delete rename new files on stop भनिरहेको छ क्या। तपाईँले स्टप गर्नु बित्तिकै यो डायलग बक्स आउँछ जहिले पनि हुन्छ नि, जुन चाहिँ नेसेसरी छैन हुन्छ नि। यो चाहिँ यिनीहरूले हामीले सेटअप गरेको छैनौँ नि त यो डलाई राम्ररी, त्यही भएर यो अहिले आइरहेको है त। मैले चाहिँ यसलाई अन स्टप गर्दाखेरि चाहिँ यो देखा भनिरहेको छ। जस्तो अब तपाईँले यो टेक क्लियर नभएको भए यहाँ यसरी थिचेर यहाँ डिलिट थिच्दाखेरि डिलिट सेलेक्टेड गर्दाखेरि त्यो डिलिट हुन्छ हुन्छ नि। तर त्यो कुरालाई हामीले यो त्यहीँ राखेर पनि हामीले त्यो ट्र्याकलाई सेलेक्ट गरेर डिलिट थिच्यौँ भने पनि डिलिट हुन्छ क्या हुन्छ नि। त्यही भएर हामीलाई यो डायलग बक्स इम्पोर्टेन्ट छैन हुन्छ नि। मलाई चाहिँ यो डायलग बक्स आइरहेको मन पर्दैन, त्यही भएर मैले यसलाई अनचेक गरिदिन्छु हैन, अनि सेभ अल गरिदिन्छु। त्यो भएपछि अब रेकर्ड गर्दाखेरि त्यो डायलग बक्स आउँदैन, डाइरेक्ट सेभ हुन्छ। तपाईँलाई त्यो मन परेन भने यसरी गर्ने अनि डिलिट गर्ने है त। फर इक्जाम्पल मैले यो ट्र्याकलाई डिलिट गरेँ झुक्किएर है त, ला रेकर्ड गरेको राम्रो टेक भएको थियो डिलिट भयो, ला अब के गर्ने बर्बाद होइन, त्यो डायलग बक्स पनि आएन होइन। अब के गर्ने भन्दाखेरि Ctrl+Z थिच्ने नआत्तिकन, त्यो फेरि आउँछ त्यहाँ हुन्छ नि डिलिट भएको है त। अब एकताल कस्तो आयो सुनौँ, हामीले रेकर्ड गरेको कस्तो भयो सुनौँ है त। अब रेकर्ड गरेको तपाईँहरूले सुन्नु सक्नुभयो। तपाईँहरू यति यहाँसम्म पुग्नु भने तपाईँहरू आफ्नो गिटार, बेस के छ अब किबोर्ड तपाईँले रेकर्ड गर्नु सक्सेसफुल हुनुभयो है त। अब जस्तो तपाईँलाई गिटार मात्र सुन्नु मन पर्यो, ड्रम मात्र सुन्नु मन पर्यो भने के गर्ने भन्दाखेरि जब अस्ति हामीले ट्र्याकको एलिमेन्ट्सहरू याद गर्दाखेरि चाहिँ हामीले यहाँ म्युट सोलो भनेर गरेको थियौँ नि। अब यो यति बेला काम आउँछ। कहिले कहिले तपाईँहरूले मिक्सिङ गर्दाखेरि अथवा रेकर्डै गर्दा पनि कहिले कहिले गिटार मात्र सुन्नुपर्ने हुन्छ, कतिको क्लियर आयो गिटार है त। अब तपाईँलाई कहिले कहिले चाहिँ रेकर्डिङ अथवा मिक्सिङसँग काम गर्दाखेरि चाहिँ कतिपय ट्र्याकलाई चाहिँ त्यो जस्तो गिटार ट्र्याक रेकर्ड गर्नुभयो, अब गिटार ट्र्याक मात्र सुन्नुपर्ने हुन्छ अथवा ड्रम ट्र्याक मात्र सुन्नुपर्ने हुन्छ, हुन्छ नि। त्यति बेला चाहिँ अब हामीले यो म्युट सोलो भन्ने बटनहरू काम लाग्छ क्या। जस्तो अब तपाईँले मलाई गिटार मात्र सुन्नु मन पऱ्यो भने अब मैले यसलाई यसरी सोलो गर्छु होइन, अनि अब मैले प्ले गर्दाखेरि गिटार मात्र बज्छ, हेर्नु है। के भयो भन्दाखेरि अब हामीले सोलो गरेर गिटार सुन्दा तपाईँलाई थाहा भयो क्या तपाईँले गिटार बजेको क्लियर बजिरहेको छ छैन, अथवा त्यहाँ केही मिलाउनु पर्ने छ भने त्यसलाई डिलिट गरेर फेरि हान्ने हुन्छ नि। ड्रम्समा सुन्दाखेरि कति त्यसले ढाकिदिरहेको हुन्छ, छोपिदिरहेको हुन्छ, हुन्छ नि। त्यो भएर सोलो त्यति बेला काम लाग्यो हुन्छ नि। अथवा तपाईँलाई अब यहाँ तपाईँको अब यहाँ अब यो फर इक्जाम्पल यसलाई अब यो बेस भयो, यो पियानो भयो, यो भायोलिन भयो, यो भोकल्स भयो होइन। अब यस्तो बेलामा चाहिँ अनि तपाईँलाई एउटा ट्र्याक चाहिँ तपाईँलाई नबजोस्, त्यो ट्र्याक चाहिँ म यता त्यो ट्र्याक नहुँदा कस्तो सुन्दर रहेछ भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँले त्यति बेला चाहिँ म्युट गरेर, जस्तो अब सबै यहाँ बजिरहेछ भने इमेजिन गर्नुहोस्, भायोलिन स्ट्रिङ सबै, अब मलाई त्यो मात्र सुन्नु मन पऱ्यो तर ड्रम चाहिँ ड्रम नहाले चाहिँ कस्तो सुन्दर रहेछ गीत भनेर सुन्नु मन पऱ्यो भने चाहिँ ड्रमलाई यसरी म्युट गरेर अब तपाईँले बजाउँदाखेरि अब त्यो मात्र सुन्नुहुन्छ क्या, ड्रम सुन्नुहुन्न म्युट गर्दाखेरि है त। म्युट सोलोको चाहिँ इम्पोर्टेन्स यति बेला आएर हो, किनभने त्यो म्युट सोलो एउटा मात्र ट्र्याक बजाइराख्नु भएको छ भने त तपाईँलाई त्यो केही पनि नभए पनि हुन्छ जस्तो लाग्छ हुन्छ नि। तर रेकर्ड तपाईँले धेरैवटा ट्र्याक गर्दा चाहिँ कतिपय ट्र्याकलाई चाहिँ सोलो म्युट गर्नुपर्ने हुन्छ, त्यति बेला तपाईँले त्यो हिसाबले चलाउन सक्नुहुन्छ त्यो है त। यो भयो तपाईँको रेकर्डिङ गर्दाखेरि। अब यो हाम्रो भएको ट्र्याकहरू डिलिट गरिदिउँ, डिलिट डिलिट थिचेर यो है। त्यस पछाडि अर्को एकदम इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई अब मैले के देखाउन गइरहेको छु भन्दाखेरि, तपाईँहरूले यति गर्दाखेरि तपाईँले रेकर्ड गर्न सक्नुभयो। तपाईँको ड्रमरले ड्रम रेकर्ड गरेर पठायो अथवा तपाईँले कसैले तपाईँलाई ड्रम पठायो भने अब तपाईँले ट्र्याक एड गरेर तपाईँको गिटार बजाउन सक्नुभयो है। अब हामी डको एउटा एकदम अर्को इम्पोर्टेन्ट एलिमेन्ट चाहिँ मिक्सर पनि हो क्या, हुन्छ नि। मिक्सर भनेको सुनिराख्नु भएको हुन्छ नि। मिक्सर चाहिँ तपाईँले त साँच्चीकै मिक्सरमा चाहिँ बटनै बटन के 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 हुन्छ, हामीसँग चाहिँ अब डिजिटल भर्जनमा हुन्छ त्यो है त। अब तपाईँले मिक्सर ल्याउनलाई चाहिँ अब अहिले मैले मिक्सर लुकाएको छु हुन्छ नि। मिक्सर तपाईँले देख्नु भएन भने नआत्तिनुहोस्, दुईवटा कुरा गर्नु मिल्छ। फर इक्जाम्पल यसलाई कन्ट्रोल एम थिच्नुभयो भने मिक्सर आउँछ क्या यहाँ। कन्ट्रोल एम थिच्नुभयो भने हराउँछ, कन्ट्रोल एम थिच्नुभयो भने मिक्सर आउँछ है त। त्यो तपाईँलाई गर्नु मन लागेन भने, किबोर्ड थिच्नु मन लागेन, किबोर्ड छैन तपाईँसँग, माउस मात्र छ भने भ्यू गर्नुहोस् होइन, त्यस पछाडि मिक्सर गर्नुहोस्, मिक्सर आउँछ फेरि है। मिक्सर अहिले कसरी आयो? छुट्टै आयो मिक्सर हुन्छ नि। यो मिक्सरलाई तपाईँले छुट्टै पनि हेर्नु मिल्छ होइन। मलाई चाहिँ मिक्सर पर्सनल्ली छुट्टै हेर्नु मनपर्छ। तपाईँले यसलाई राइट क्लिक यहाँ गर्नुभयो भने डक मिक्सर इन डकर भनेर अप्सन छ क्या यहाँ। त्यो डक मिक्सर इन डकर गर्नुभयो भने चाहिँ मिक्सर तल आएर यसरी बसिदिन्छ। तपाईँले दुईवटा तिनवटा मात्र ट्र्याकसँग काम गरिराख्नु भएको छ भने तपाईँलाई मिक्सर छुट्टै चाहिँदैन। मैले काम गर्दा चाहिँ युजली मसँग 27वटा 28वटा ट्र्याक हुन्छ, अनि मलाई मिक्सर मसँग अर्को स्क्रिन पनि छ यहाँ, अनि मिक्सर चाहिँ म अर्को स्क्रिनमा राख्छु क्या त्यसलाई छुट्याएर हुन्छ नि। त्यो चाहिँ मेरो वर्क फ्लो। अब तपाईँसँग एउटा मात्रै स्क्रिन छ, दुईवटा मात्रै ट्र्याक, तिनवटा मात्रै ट्र्याक कभरहरू गरिराख्नु भएको छ, भोकल कभरहरू अथवा भोकल मात्रै रेकर्ड गर्नुहुन्छ, गिटार मात्रै रेकर्ड गर्नुहुन्छ भने यो सेटअप तपाईँहरूलाई आइडियल हुन्छ है त। अब मिक्सर आयो हेर्नु है, यसलाई फेरि छुट्याउनु पऱ्यो भने राइट क्लिक गर्ने, यो डक मिक्सर इन डकर गरेकोलाई यस्तो गऱ्यो भने छुट्याएर आइहाल्छ है त। अहिले हामी यसलाई डक गरौँ है। अब मिक्सरमा यहाँ हेर्नुभयो भने मास्टर च्यानल छ। मास्टर च्यानल भनेको चाहिँ तपाईँको सबै ट्र्याक गएर चाहिँ यहाँ बस्छ क्या, एउटा ट्र्याकमा मेन भोल्युम भयो क्या त्यो चाहिँ है, त्यसरी बुझ्नुहोस्। अनि यो चाहिँ इन्डिभिजुअल भोल्युम ट्र्याकको कलर लगाउँदा कति सजिलो भयो हेर्नु त, यहाँ हरियो ड्रम थाहा भइहाल्यो, निलो गिटार थाहा भइहाल्यो है त। धेरैवटा ट्र्याक हुँदाखेरि छुट्टै छुट्टै कलर लगायो भने सरर थाहा हुन्छ है त।
अब मिक्सरमा प्रिटी मच यहीँ भएको कुराहरू छ कि जम्मै हुन्छ नि। जस्तो अब यहाँ इन के लिने, प्यान कति गर्ने होइन, यहाँ पनि छ, यो भोल्युम रहेछ यहाँ, प्यान चाहिँ यहाँ रहेछ है। यो चाहिँ भोल्युम चाहिँ यो फेडर भयो मिक्सरमा चाहिँ, अनि प्यान भन्ने छ यो, त्यसलाई दायाँ लग्ने कि बायाँ लग्ने कि है। त्यस पछाडि तपाईँको यहाँ रेकर्ड आर्म छ कि छैन, यो रेकर्ड गर्नलाई तयार भएको छैन, त्यो यो तयार भएको छ होइन, मोनिटर अन छ है, म्युट सोलो राउट अहिले हामी सिक्दिनौँ है त। अर्को कुरा तपाईँहरूले रेकर्ड गर्दाखेरि कति इनपुट लिनुपर्छ, मैले यो वेभ फर्म जुन छ यो वेभ फर्म चाहिँ कस्तो देखिनुपर्छ, कति लिनुपर्छ मैले इनपुट भन्न तपाईँहरूलाई डिटेलमा बुझ्नु मन पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानलमा how much input should I take भनेर चाहिँ मैले एउटा भिडियो हालेको छु। त्यसमा चाहिँ तपाईँहरूले रेकर्ड गर्दाखेरि कति इनपुट लिने अडियो इन्टरफेसदेखि भनेर चाहिँ त्यसमा मैले एकदम डिटेलमा कुरा गरेको छु हुन्छ नि, नम्बर नम्बर पर्सेन्टेज कति भनेर है त। त्यो गरेर हेर्नुहोस्। म मिक्सरमा थिएँ, मिक्सरको तपाईँहरूलाई आज इन्ट्रोडक्सन दिन्छु, अनि त्यसपछि अब हामी अब आउने च्याप्टरहरूमा चाहिँ अनि मिक्सर हामी चलाइरहेको छौँ, अनि त्यति बेला तपाईँले अझै धेरै अझै धेरै कुराहरू थाहा पाउँदै जानुहुन्छ मिक्सरको है त। अब मिक्सर यहाँ छ तपाईँको है, अब यसलाई तपाईँले यहाँ के आयो हेर्नुहोस् त, यहाँ एरो आउँछ होइन, तान्नुभयो भने अब यहाँ यसरी बक्सै बक्स बक्सै बक्स बक्सै बक्स देख्नुभयो है। के होला यो हुन्छ नि, हेर्नु त यहाँ क्लिक गर्दाखेरि त्यसले आफै भन्छ क्या एफएक्स सेन्स हुन्छ नि। एफएक्स भनेको चाहिँ जस्तो तपाईँको गिटार थियो, अब मलाई त्यो डिस्टोर्सन चाहियो भने चाहिँ नि मैले यहाँ एफेक्ट हाल्नु मिल्छ क्या है। अनि सेन्ड भनेको चाहिँ तपाईँको अब प्यारलल प्रोसेसिङहरू भन्छ, अनि त्यो चाहिँ हामी अलिक पछि हेर्छौँ त्यसलाई है त। त्यसको लागि चाहिँ सेन्ड चलाउँछौँ, अहिलेको लागि हामी अब एफएक्स हेर्छौँ है। नेक्स्ट च्याप्टर चाहिँ अब हामीले एफएक्स कसरी एड गर्ने, प्लगइन, ट्युनर, इक्यू, कम्प्रेसर कसरी एड गर्ने मिक्सरमा, ट्र्याकमा भनेर चाहिँ हामी नेक्स्ट च्याप्टरमा हेर्छौँ है त। आजलाई यति गरौँ है। रेकर्ड गर्नु सक्नुभयो होला तपाईँहरूले, तपाईँहरूको गिटार रेकर्ड गरेर सुन्नुहोस्, रमाइलो लाग्छ है त। होपफुल तपाईँहरूले इन्जोय गर्नुभयो है त यो लेसन। आजलाई यति गरौँ,